हिँडेको दिन्छु म यहाँ बस्नु। मलाई के के बनाएर हिँडेको थिइस्?
मर्छन् किन जान झुन्डेर मर बरु यो समाजको छेउमा।
मरेर बरु सक्छु, किरिया गर्छु बरु म।
लाज
यहाँ हुँदैन, यहाँ हुँदैन।
बस्छु भन्छस् यहाँ।
मलाई रोक्छस्?
र त
म त दिन्न यहाँ बस्नु। मेरो समरले पानी खाँदा बुझिस्?
यो घरमा त हुँदैन।
मलाई समरले काट्छ। मेरो त समाज छ गाउँबाट छिमेकी, म त दिन्न बस्नु, म राख्दिनँ त।
कान्छाले यति राख्छस् भने लैजा, त आफै पत्ता लान्छस्, लैजा।
भने
नानीको बिजोग हुँदैन, नानी नागी खाने भएको छ।
अरूको भन्दा पनि लागि दिदीको बिजोग
उकायो उतै ल, यहाँ हुँदैन, यहाँ त हुँदैन, पत्ता
साइला भाइ
यत्रो समाज राखेको के भयो?
यो घरमा चाहिँ म राख्दिनँ होइन।
पानी झुन्डेर मर, किन जान मर्दैन।
समाजले राखेछ भने पनि म यसलाई चाहिँ निकालिदिन्छु। मेरो बाउ आमाको छेउमा र मेरो छेउमा चाहिँ बस्नु हुँदै हुँदैन। फेरि के भान्जाले लगेको अनि ऊ स्वीकार्छ भन्दा हामी मान्छौँ?
हामी राख्दैन।
यत्रो 15-15 दिन भइसक्यो यिनीहरू हराएको।
कसरी राख्नु हामीले यहाँ?
फेरि कान्छालाई यसले हप्काएको पनि त छ नि त, मैले लगिसकेँ माइती भनेर चाहिँ यसले हप्काएको छ होइन? हुन्थ्यो।
कसरी राख्नु, कसरी राख्नु?
यिनीहरू त लाज लाग्दैन
फेरि त्यो बहिनी पनि के भन्छ भने यत्रो हल्ला भइहाल्यो, म उहीसँग जान्छु, म यहाँ बस्दिनँ भनेपछि समाजले पनि यिनीहरूलाई राख्न चाहिँ सक्दैन दाजु, सक्दैन। यो त तपाईँको भोलि अर्कालाई पनि अर्को पनि यस्तो घटना आउँछ, यहाँ त बानी पो
होइन। यहाँनिर समाजले राखेछ भने नि हामी पाँचैजना दाजुभाइ भेला हुन्छौँ, दाजुभाइलाई बोलाउँछौँ, यसलाई खेलाइदिन्छौँ।
भोलि अर्को घटना घट्न सक्छ कि भन्ने शङ्का भयो होइन?
यो हाम्रो लागि मरिसक्यो। राखो भने हाम्रो लागि भाइ मरिसक्छ होइन। राखो भने म दाजुहरूलाई बोलाउँछु।
भोलि फेरि भाइको कुरा आउला यहाँ होइन, भोलि बाउ छोरीको कुरा आउला, अनि यो समाजले सबै सहने सहँदैन समाजले, यो समाजले सहँदैन।
ब्याङ्कमा पैसा छ खै,
नराख्ने, नराख्ने। यो मात्र राख्ने छोरा माइती राख्ने
भान्जीको पैसा।
नराख्ने नराख्नु, बन्द नराख्नु।
भाइले
उसोसँग लगेर राख्नु। यहाँ छैन, यहाँ यसको लागि समाज पनि छैन, कोही पनि छैन।
हामी समाजले पनि खोजिदिउँ
त्यत्रो त्यत्रो बुढाले मरि मरि दुःख गरेर पैसा पठाएको त के गरिस रन्डी? ल दुनियाँको ऋण खिचेर कुदु कुदु पैसा पठाएको
धेरै नराम्रो, हामीलाई पनि नराम्रो, हामीलाई नराम्रो, बाबुआमा हामी दाजुभाइ हामीलाई धेरै नराम्रो।
होइन, ल्याएर निकाल्नु। मलाई यो मेरो आमा कुट्ने, मेरो बाउ कुट्ने,
फाल्टुसँग गएको थियो भने एउटा स्वीकार्थ्यौँ हामी पनि, मिल्थ्यो होइन। आफ्नै भान्जादेखि बाहेक अरू कोहीसँग गएको भए हामी स्वीकार्न सक्थ्यौँ, आफ्नै भान्जासँग जाँदा चाहिँ हामी स्वीकार्न सक्दैनौँ।
सारा मसँग नाप्पा खेल्ने होइन। बाबादेखि मैले भनेको होइन तँलाई भान्जा नपर्नु कुट्दै आएको छ त्यसको घरमा खेदा भनेको मैले परपरदेखि नै।
राख्छ भाइ लिएर जाँदा हुन्छ, हाम्रो लागि मरिसक्छ यो। र हामी दाजुभाइ भेला हुन्छौँ, यसलाई हामी यहाँबाट चाहिँ हटाउँछौँ है। यसलाई हुँदै हुँदैन, यहाँनिर राख्न मिल्दैन। त्यो पाउँछ, त्यो पाउँछ। म यसलाई लिएर जान्छु, म अर्कोसँग गरी खान्छु, म यहाँ बस्दिनँ भनौँ भने उसले पायो हामीबाट। तर हाम्रो
यति कुरा सुनाइदिएको थियो यो बुढाबुढीले भने पनि हामी जे गर्ने कुरो हामी गर्थ्यौँ त्यति बेला।
अब बुवा मम्मीले के भन्नुहुन्छ, मबाट चाहिँ हुँदैन है, मबाट यो घरमा बस्न पाउँदैन, म बाउ आमाको छेउमा बस्न पनि दिन्न होइन।
समाजमा हामीलाई धेरै नराम्रो भइहाल्यो नि त्यो देखेर आएको।
लगेर जान्छ
जान्छ, फाल्टु ठाउँ गयो भने ठिकै छ, म फाल्टु ठाउँ गरेर खान्छु, मेरो परिवार लिएर जान्छु,
तर यो भाँड गर्नु त पाउँदैन नि त।
तर यही गाउँमा बसेर खान्छु, यहीँ खान्छु पाएँ।
पहिलेदेखि मसित फुस्किएकै हो, तर राख्नु
म चाहिँ दिँदै दिँदिनँ, म केही दिँदै दिँदिनँ। दाईहरू बोलाउँछु, कुटेर हुन्छ, के गरेर हुन्छ,
पाएकै हो नि।
एक बुढो पहिले आइपुग्छ दाइहरू पनि।
दाईहरू पनि आयो भने झन् राम्रो।
कहिले आउँछ काममा, कहीँ आइपुग्ने बेला भयो।
कामहरू त के गर्नु, माइला त दाजुभाइ
दाजु
चित्त नराख्ने, आमा राख्दैन है, म पहिले भन्छु,
म त राख्दै राख्दिनँ।
आमा र बाउले राख्यो भने पनि मबाट चाहिँ आमा बाउले राख्यो भने आमा बाउ पनि जान्छ।
राख्दैन, राख्दैन, कस्तो राख्दैन।
उसले म लान्छु भनेर छुट्टै गएर बसे त अब त्यस्तै टर्चर नगरिदिनु होइन।
है, बिजोग हुँदैन, छोरीको बिजोग हुँदैन, म लगेर
म टाढै लान्छु भनेर गरे त अब
गऱ्यो भने त कसैले त भन्नु पनि हुँदैन नि।
अब यहीँ राख्छु भनेको तपाईँहरूको विचार हो होइन, हामीले भन्ने कुरो
यहाँ त वल्लो घर तल्लो
छोरी सानो छ, छोरीको चिन्ता हुँदैन,
आउँदैन। त्यही घरमै राख्छु भन्दाखेरि चाहिँ
त्यो त हामीले
छोरी लगेर पाल्छु पाउँछु,
तपाईँहरूको विचार हो। टाढै अन्त्य मान्छेलाई टर्चर पनि नगरिदिनु, किनभने पनि मानव हुन त मानव भन्दा
अनि मान्छे हो अब भरे
तर राख्छु भने चाहिँ पाउँदैन है, यसले केही गर्दा पनि पाउँदैन।
पनि तिरेको
म त यही भन्छु होइन, समाजले के भन्नुहुन्छ मबाट चाहिँ हुँदैन। अब तपाईँहरूबाट के हुन्छ होइन, समाजले निर्णय गरिदिनु पर्यो।
हामी पशुलाई त नाता हाड नाताबाट जोगाउँछौँ नि। अहिले हामी पशुलाई हाड नाताबाट जोगाएर गरिराखेको छौँ भने यो त पशु भन्दा पनि तपाईँ किनेको हो, तपाईँ मानव त हो नि त।
यो त आफ्नो
सही गर्नु भएको छ, उहाँ आउनु पर्यो, किनभने हामीले नदिने हो।
अनि ससुराले खुद सही गरिदिएपछि छोराले
त्यतिखेर निकै उयो परेको उहाँलाई फोन गर्नुहोस्, श्रीमानलाई हामी बुझ्छौँ भन्दाखेरि दिउँसो चाहिँ ड्युटी हुन्छ, उहाँले फोन उठाउनुहुन्न भनेकोले गर्दा ससुरा आफै आउँदाखेरि छोरोले गरेको फोन मलाई सही गर्नु चाह भनेकोले गर्दा म आएको भनेपछि हामीले विश्वास दिएको। तर उहाँको अब बुवा कहाँ हुनुहुन्छ होइन, नत्र भने हामीले त्यो दिन साराबाट ऋण नदिने उहाँलाई।
कति ऋण दिनुभएको छ त्यहाँ?
40,000 दिए हो, अब लगभग अब 30,000 छ भनेपछि सायद कति किस्ता तिर्नुभयो, एक दुई किस्ता कति तिर्नु भएको छ, दुई किस्ता तिर्दाखेरि त्यो अलिक घट्थ्यो होला।
कति किस्ता तिरिएको छ?
त्यो दुई किस्ता चाहिँ त्यो लकडाउनले गर्दा सरहरूले छैन भने ब्याज मात्रै बुझाउनु भन्ने कुरामा बुझाउनु भएको छैन।
त्योभन्दा अगाडि चाहिँ कारोबार भएको थियो कि थिएन?
कारोबार भइरहेको थियो
जति भएन हुँदै तिर्दै हुँदै तिर्दै गरेको यसमा तिर्थ्यो।
त्यतिखेर पनि। अब कहिले भान्जो बिरामी भएर हस्पिटल लाने भनेर लिनु भएको थियो, कहिले बाख्रा ल्याउने भनेर तिर्दै हुनुहुन्थ्यो।
बाख्रा कहिले के कहिले बाछी हो, त्यस्तै हुँदै हुँदै तिरेको, उसले ल्याउँदै तिर्दै गर्थ्यो र त विश्वास थियो हामीलाई। अब पछि लटमा पनि अब यस्तो हुन्छ भने हामीले जानेनौँ
हस् त, अब तपाईँहरूको यो जे कुरा यस्तो हुन्छ भन्ने जान्नु भएको थिएन होइन, मिलोस्
जानेनौँ नि।
होइन, मात्रै यो घर परिवारले यस्तो छ भनेर चाहिँ अब कुटेको रहेछ त्यस्तो विषयमा होइन, सुनाउँदिनँ।
कुरा मिलोस्।
हामी ऋण त दिने थिएनौँ नि कमसेकम, त्यो हाम्रो गुनासो त्यही हो घर परिवारलाई। किनभने।
हस्, धन्यवाद कुरा राखिदिनु भयो।
भित्रमा मिल्ने त्यहाँ तारिक के अरे उपस्थित हुने चिठीहरू काटिन्छ। त्यसरी सहज तरिकाले केसहरू मिल्छ, मिली पनि राखेको छ। यस्तो वैदेशिक रोजगारकै विषयमा पनि बाहिर श्रीमान गएको, श्रीमतीहरू आउँदाखेरि घरमा नभएको, पैसा हिँड्ने भएको केसहरू पनि मिलिराखेको पनि छ। अहिलेसम्म मान्छेले चित्त बुझाएर पनि गएको छन्, मिल्छ यो केसहरू। ल भन्नुहोस् भाइहरू, होइन, तपाईँले मेन कुरो चाहिँ तपाईँले पनि भूमिका निर्वाह गरिदिनु पर्यो। तपाईँको के छ दाबी, होइन, यहाँ घरेसी तरिकाले बस।